पुगिरहेका छन्। देशैभरिको गुनासो आइरहेको छ। लगभग एक महिना भयो मैले पछिल्लो समय कार्यभार सम्हालेको, पदभार सम्हालेको। मन्त्रालयमा त्यतिकै भिड छ, प्रहरी कार्यालयमा त्यतिकै भिड छ, जिल्ला प्रशासन कार्यालयहरूमा त्यतिकै भिड छ। अर्थात् नागरिकको समस्या सुन्ने चुस्त संयन्त्र बन्न सकेको छैन। यसका लागि हामीले निकै काम गर्नुपर्छ भनेर म पहिलो पटक कहाँबाट सुरु गर्ने भनेर मधेसमा आएको छु र मधेसबाट सुरु गर्छु। हिजो पनि मधेसको काम सबभन्दा बढी गरेको हुँ। हुन तपाईँलाई यसले यो मधेसको बारेमा राम्रो बोल्दैन, यो मधेसको विरोधी हो भनेर धेरै गाली पनि मैले खाएको थिएँ। तर मलाई आज पनि गर्व छ कि म सञ्चारकर्मी हुँदा मैले उठाएका विषयहरू सबैभन्दा धेरै मधेसकै थिए। मलाई गर्व छ राजनीतिक दलका रूपमा मैले आफ्नो राजनीतिक अडान र आफ्नो राजनीतिक तर्क राख्ने ठाउँ पनि यही मधेसको यही जलेश्वरबाट सुरु गरेको मलाई गर्व छ। र आज यो पवित्र जनकपुरमा उभिएर म फेरि पनि भन्न चाहन्छु कि मधेस जसको यति धेरै जनसङ्ख्या छ, देशका सबैभन्दा धेरै मानिसहरूको बसोबास गर्ने यहाँ प्रहरी प्रशासन लगायत सरकारको ध्यान राम्रोसँग नगएकै कारणले म आफ्नो यात्राको सुरुवात नै मधेसबाट गरिरहेको छु। यो आफैमा एउटा सन्देश हो कि मलाई थाहा छ तपाईँले भन्नुभएको समस्या, तर यो देशमा समस्याको यति धेरै चाङ छ कि कहाँबाट सुरु गर्ने र कहिले अन्त्य गर्ने भन्ने कुराको बडो अन्यल छ। तर सुरु त कहीँ न कहीँबाट गर्नै पर्थ्यो। हामीले केही न केही सुरुवात गरेका छौँ, एउटा प्रणाली बसाल्नु पर्नेछ। यस्तो अवस्था सिर्जना होस् कि तपाईँले आफ्नो समस्या सुनाउनको निमित्त कुनै मन्त्रीलाई कुर्नु नपरोस्। म त्यस्तो प्रणाली विकास गर्नको लागि काम गरिरहेको छु। मन्त्रीलाई कसैले भेट्न पाओस् नपाओस्, मन्त्री आफू हौँ या नहौँ, कति दिन हुन्छु, कति वर्ष हुन्छु, कति महिना हुन्छु, त्यसको परवाह छैन। तर यसपटक नागरिकको समस्या सुन्ने, त्यसलाई समाधान गर्ने एउटा चुस्त संयन्त्र बनाउने अठोटका साथ म यो यात्रा सुरुवात गर्दैछु। जतिसम्म सक्छु त्यतिसम्म कोसिस अवश्य पनि गर्नेछु। जहाँसम्म आज तपाईँले उठाउनु भएको कुरा छ, चाहे चाहिँ हाई टेन्सन लाइनले गर्दाखेरि आफ्नो समस्या परेको त्यो जग्गा न ब्याङ्कमा राख्न सक्ने कुराहरू गर्नुभएको छ, चाहे शान्ति सुरक्षामा आएको खलबल, मोटरसाइकलमा हेलमेट नलाइकन तिन तिनजनाले हल्ला गर्दै हिँड्ने, ओभर स्पिड गर्ने र त्यसले नागरिकलाई असुरक्षित गराउने कुराहरू होस्, चाहे आफ्ना कुराहरू लिएर जाँदा जिल्ला प्रशासन कार्यालय र प्रहरीले नसुनेका कुरा होस्, चाहे लागु औषध दुर्व्यसनीको कुरा होस्, चाहे जुनसुकै विषयको कुराकानी होस्, यी सबै विषयलाई लिपिबद्ध रूपमा तपाईँले दिनुभएको फाइललाई हामी अध्ययन गर्छौँ, हाम्रो प्रणालीमा यसलाई राख्छौँ र तपाईँलाई यसको बारेमा के भएको रहेछ भन्ने कुराको जानकारी दिन्छौँ, समाधान दिनको निमित्त कोसिस गर्छौँ। र बाटोको विषय लगायत अन्य जुन गृह मन्त्रालयभन्दा अलिकति परको विषय छ, त्यो भए तापनि म यो सरकारको प्रतिनिधि हुँ, यो सरकारको प्रधानमन्त्री हुँ, त्यसकारणले त्यसलाई पनि सुनेर सम्बन्धित मन्त्रालयसँग कोअर्डिनेट गर्ने, सम्बन्धित मन्त्रालयसँग कुराकानी गर्ने, सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूसँग म जनकपुर जाँदा मलाई त्यहाँका वासीहरूले यस्तो समस्या दिए, बाटोको समस्या होस्, जग्गाको समस्या होस्, अन्य मिटर ब्याज पीडितका त हाम्रै मन्त्रालय अन्तर्गत काम गरिरहेका छौँ। यी सबै विषयमा हामीले कुराकानी गरिरहेका छौँ। अब कुरा आयो सार्वजनिक जग्गाको। मधेसमा, जनकपुरमा, विभिन्न अन्य धनुषामा अथवा सबै जिल्लाहरूमा काहीँ न काहीँ सार्वजनिक जग्गा हडपेको कथाहरू हामीले सुन्दै आएका छौँ। इभन मन्दिरसम्म नछोड्ने कुराहरू हामीले थाहा पाएका छौँ। भ्रष्टाचारले काहीँ नछोडेको हामीले थाहा पाएका छौँ। र आजको हाम्रो गोष्ठीमा मैले आफ्नो पहिलो निर्णय गर्दा र निरन्तर हामीले भनेका छौँ, कहीँ पनि कुनै व्यक्तिले वा संस्थाले राज्यको, देशको, राष्ट्रको सम्पत्ति हडपेको छ भने त्यसलाई यथाशीघ्र कानुनी दायरामा ल्याउनको निमित्त पहल गर्ने कुरा स्पष्ट रूपमा निर्देशन गरिसकेको छु। त्यसकारणले जहाँको समस्या भए पनि त्यसलाई समाधान गर्नको निमित्त हामी लागि परिरहेका छौँ। वर्षौंदेखि थुप्रिएको फोहोर सफा गर्न केही समय अवश्य पनि लाग्छ, तर हामी निरन्तर काम गरिरहेका छौँ, खटिरहेका छौँ। त्यसैले यहाँहरू नआत्तिनुहोला, अलिकति धैर्य गर्नुहोला। मिटर ब्याज पीडितका विषयलाई लिएर हामीले सरकारमा पुगेको दोस्रो तेस्रो दिनमा नै तपाईँले थाहा पाउनु भएको छ, उहाँहरूलाई न्याय दिने कुराको सुरुवात हामीले गरेका छौँ। र अहिले पूर्व न्यायाधीशज्यूको संयोजकत्वमा हामीले पूर्व एआई साहबदेखि लिएर धेरै मानिसहरू उहाँले अझ थप टिमहरू बनाएर हामी काम गर्न खोजिरहेका छौँ। थोरै समय लाग्ने विषय हो, तर आम नागरिकलाई झुक्क्याएर उहाँहरूलाई भ्रममा पारेर पढ्न लेख्न नजान्ने मान्छेहरूलाई जहाँ त्यहीँ औँठा छाप लगाउन लगाएर शैतानी ब्याजको पासोमा पार्नेहरूलाई कानुनी दायरामा हामी ल्याएर छोड्छौँ। यो कुरा तपाईँहरू निर्धक्क हुनुहोला। तर यो भनिरहँदा मैले एउटा कुरा थप्नै पर्ने हुन्छ कि कतिपय उचित लेनदेनमा पनि, कतिपय उचित लेनदेन दुःख पर्दा दिएको, वर्षौँ अगाडि दिएकोलाई पनि यही पार्न खोजेर फेरि गलत कानुनको अपव्याख्या गर्नेहरूलाई पनि हामीले हेर्छौँ, ध्यान दिएर, त्यो पनि मैले बताएको छु। कयौँ राम्रै प्रयोजनका लागि ऋण दिएका मान्छेहरूको समेत ऋण नफसोस्, उनले पनि राम्रै प्रयोजनले उचित रूपमा दिएकोले लिएको कागज र आफ्नो व्यवहार चलाउने अनि वर्षौँ अगाडिको लेनदेन भएकोले यसलाई पनि मिटर ब्याजमा फसाउन पाइन्छ कि भनेर छर्के आँखा लगाउनेहरूलाई म सिधा आँखाले हेरिरहेको छु। यो पनि कुरा म स्पष्ट पार्न चाहन्छु। दुईतर्फै हुन्छ, दुईतर्फै हुन्छ, एकतर्फ हुँदैन, तर अधिकांश धेरै पीडित हुनुहुन्छ। यो कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसैले आज भन्नुभएका, आज भन्नु नपाउनुभएका जति पनि समस्याहरू छन् कृपया यहाँ हामीलाई उपलब्ध गराउनुहोला। यो जनकपुरमा अर्को एउटा साइनबोर्ड मात्र खडा भएको होइन, नेपाली नागरिकले, मधेसका जनताले, यहाँका जनताले आफ्नो गुनासो राख्न सक्ने थलो हो। त्यसकारणले यहाँ लिखित रूपमा आफ्ना समस्याहरू लिएर यहाँ पठाउनु भयो भने तुरुन्तै हाम्रो मन्त्रालयमा आइपुग्छ। हाम्रो मन्त्रालयसँग सम्बन्धित भए हामी त्यसमा काम गर्छौँ, अन्य मन्त्रालयमा भए अन्य मन्त्रालयमा पुर्याउँछौँ। त्यसैले यहाँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। सके जति मेहनतका साथ काम गरिरहेको छु, हामी निरन्तर गरिरहन्छौँ र यहाँहरूले पक्कै पनि रिजल्ट देख्नुहुनेछ। केही रिजल्ट यहाँहरूले सुरुवाती दिनदेखि नै देख्दै आउनुभएको छ, केही चिजको लागि अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा कुरा हामीले गएको निर्देशन भएको छु, यदि कोही कसैले लागु औषधको बेचबिखन किनबेच गरेर लागु औषधको दुर्व्यसनीमा नेहुवाहरूलाई फसाउने गरी काम गरिरहेको छ भने मैले नो मोर चान्स भनेको छु। दुर्व्यसनीमा फसेका मान्छेहरूलाई मौका दिने हो, तर लागु औषध बेचबिखन गर्ने मान्छेलाई नो चान्स भनेर भनेको छु। त्यसकारणले यो कुराबाट हामीले हाम्रो समाजलाई मुक्त गराउनु पर्नेछ। जो दुर्व्यसनीमा फसेको छ उसलाई मौका दिनुपर्छ, अनादर चान्स दिनुपर्छ, तर जसले लागु औषधमा समाजलाई फसाउन खोजेको छ, बेचबिखन गर्न खोजेको छ, उसलाई कुनै मौका दिनु जरुरी छैन भनेर निर्मम कारवाही गर्नको लागि पनि मैले यहाँ स्पष्ट कुरा भनिसकेको छु। सार्वजनिक जग्गा हडप्नेका कुरा, तपाईँका अन्य समस्याका कुराहरूमा हामी क्रमशः काम गर्दै जानेछौँ। त्यसैले आज यो छोटो समयमा म चाहेर यहाँहरू सबैलाई बिदा माग्छु। म हस्, धेरै धेरै धन्यवाद।